विश्वास गर्न सकेन, हातेमालो गर्न सकेन। फेरि अब आरोपै त होइन, यसो बाहिर पब्लिकली बोल्दा फेरि चाहिँ निजी क्षेत्र मैत्री भन्दा कुरै अरू आउँदैन, बडो मिठासपूर्ण ढङ्गले आउँछ, स्वाभाविक पनि भयो। 80-81% चाहिँ अर्थतन्त्रमा योगदान छ भनेपछि अब 60-65% को रोजगारीमा योगदान छ। र संसारको फेरि प्र्याक्टिस भने त्यो निजी क्षेत्रले नै त्यो मुलुकमा रोजगारी सिर्जना गर्ने, राज्यलाई कर ट्याक्स तिर्ने, बिजनेस व्यापार गर्ने र देश धनी बनाउने भनेकै आफू पनि त्यो लगानीकर्ताले पनि सही प्रतिफल प्राप्त गर्दै हो कि। अब यहाँ त चाहिँ अब भनिन्छ है यिनीहरू चाहिँ कालाबजारी, अघि यहाँले सुरुमै भने जस्तो नाफाखोर, त्यसरी चाहिँ चित्रण गरिने र एउटा गलत अब चाहिँ जो अन्योन मान्छे छ उनीहरूले हेर्दा ओहो यिनीहरू त बडो खराब वर्ग पो रहेछ भन्ने जस्तो छाप बनाइदिने भन्दा बाहेक काम भएन।